राम्रो काम गरे यसरी रेकग्निसन पाउँछ है साथीहरू। राम्रो काम गर्नुहोस्। विनम्र।
सर, आज जीएमसीको जति पनि स्टाफहरू हुनुहुन्छ है, उहाँले कोभिड ड्युटी गरिरहनु भएको छ। विशेष गरी जुन कोभिड पेसेन्टहरूलाई उहाँले जुन दाह संस्कार गर्नुभएको छ, एउटा संस्था मारवाड़ी युवा मञ्चले उहाँहरूलाई आज सम्मान जनाएको छ, फेलिसिटेसन गरेको छ। हेड अफ the department भनौँ है, जीएमसीको तपाईँ हेड हुनुहुन्छ, के भन्न चाहनुहुन्छ आफ्नो सम्पूर्ण कर्मचारी स्टाफहरूलाई, साथै उहाँहरूलाई जसले यो विशेष ड्युटी गरिरहनु भएको छ?
सर्वप्रथम त म मारवाड़ी युवा मञ्च प्रेरणा ब्रान्च गान्तोक उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले जुन प्रकारले हाम्रो यो कोभिड वरियर भनौँ, हाम्रो यो 8जनाको टिमलाई उहाँहरूले एउटा रिकग्निसन आज यहाँ गरिदिनु भयो। हेर्नुहोस्, अब उहाँहरू एउटा जुन हाम्रो यो कोर टिम छ हाम्रो 8जनाको, अब उहाँहरूको ड्युटी चाहिँ कोभिडमा उहाँहरू फुल्ली इन्भल्भ हुनुहुन्छ। पहिला सुरुमा जुन क्वारेन्टाइनमा अब इनिसियल डेजमा जब बाहिरबाट हाम्रो सिक्किमको फर्केर आउँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट क्वारेन्टाइन सेन्टरमा उहाँहरूलाई राखेको थियो, त्यो टाइमदेखि बायोमेडिकल वेस्ट त्यो सेन्टरबाट उठाएर इन्सिनेरेसनसम्म लानु र पछाडि जबदेखि डेथ हुनु थाल्यो र डेथ भएकोदेखि उहाँ यही टिमले उहाँहरूले नै चाहिँ अब फुल्ली अब डेडिकेटेड पाराले उहाँहरूले काम गरिरहनु भएको छ। अहिलेसम्म हामीले 71 डेड बडी हाम्रो टिमले लगेर तल दाह संस्कार गऱ्यौँ। यसमा उहाँहरूको डेडिकेसन, उहाँहरूको अब जुन प्रकारले उहाँहरूले डेडिकेटेड पाराले काम गरिरहनु भएको छ। अब हुन त अब नोकरी सबैले गर्छ, तर यो जुन प्रकारको उहाँहरूको जिम्मेवारी छ, अब यो जिम्मेवारी अरू जिम्मेवारीभन्दा मलाई अलिकति भिन्दै लाग्छ, किनभने यसमा एउटा रिस्क पनि छ। रिस्क हुँदा हुँदा एउटा डेडिकेसन पनि चाहिन्छ र जुन डेडिकेसन मेरो टिमले देखाएर अहिलेसम्म काम गरिरहनु भएको छ, उहाँहरू एकदमै अब के भन्नु, प्रशंसाको अब उहाँहरू एउटा हकदार हुनुहुन्छ र मलाई आशा छ मेरो टिमले अझै राम्रो काम गरेर लान्छ र यसरी नै रेकग्निसन उहाँहरूले गरिदिनु भयो। यसको लागि म उहाँहरूलाई पनि thanks गर्न चाहन्छु र हाम्रो कामलाई सराहना गरिदिएकोमा म मारवाड़ी युवा मञ्चलाई thanks, धेरै धेरै धन्यवाद जीएमसीको तर्फबाट दिन चाहन्छु। Thank you.
Sir, जीएमसीको तर्फबाट उहाँहरू जो विशेष ड्युटीमा खटिनु भएको छ, उहाँहरूलाई कुनै एक्स्ट्रा उहाँहरूलाई सपोर्टको केही छ जीएमसीको थ्रुबाट?
हेर्नुहोस्, अब एक्स्ट्रा सपोर्ट अब उहाँहरूलाई अब हामीले अहिले त यस्तो उहाँहरूको के छ भने हामीले उहाँहरूलाई घर जान पनि दिन सकेको छैनौँ, किनभने जुन प्रकारको उहाँहरूको ड्युटी छ अलिकति एक्सपोज नै हुन्छ। उहाँहरू डेड बडी मर्चुरीबाट निकालेर गाडीमा हालेर तल लगेर जाँदाखेरि अलिकति एक्सपोज, त्यसले गर्दा उहाँहरू फ्यामिलीसँग पनि जानु पाउनु भएको छैन। उहाँलाई हामीले अलग्गै एउटा यहाँ एकोमोडेसनहरू बनाएर उहाँहरूलाई राखेको छौँ। त्यो बाहेक अब जुन पिपिजहरू लाउनु पर्ने, जुन प्रिकसनहरू लिनुपर्ने, त्यो हामी सबै उहाँहरूलाई प्रोभाइड गर्दैछौँ। फुल्ली पिपिज, ग्लोभ्स, मास्क अब सबै दिएर गर्दैछौँ। अब त्यो बाहेक इन्सेन्टिभ त अब गभर्मेन्टले जस्तै हाम्रो I'm thankful to the state government, उहाँहरूले गभर्मेन्टबाट पनि उहाँलाई दिएको थियो। अब त्यो बाहेक अब अहिले इमिडिएटली त हामीले यहाँबाट के सोचेको छैनौँ, तर उहाँहरूलाई अब हामीले मणिपाल हस्पिटलसँग टाइअप छ उहाँहरूको र उहाँलाई हाम्रो हेल्थ इन्सुरेन्सहरू छ र उहाँहरूको लागि डिपार्टमेन्ट हामी एकदमै जे जस्तो पर्छ हामी उहाँहरूलाई गर्न तयारी छौँ। हामीलाई अलग्गै राखेर फुल प्रोटेक्सन, फुल फेसिलिटीसँग राखेर उहाँहरूलाई अहिले ड्युटी गर्नुहुँदैछ।
आज जुन मारवाड़ी युवा मञ्चले है जुन यो कोभिड वरियर, जीएमसीका कोभिड वरियरलाई जुन फेलिसिटेसन गरेको छ, भनिदिनुहोस् न, के भनिदिनुहोस् न, तपाईँले के सोचेर यो काम गर्नुभएको छ?
फर्स्ट अफ अल त म कमिसनर सर, जीएमसी कमिसनर सरलाई धन्यवाद दिनु चाहन्छु, किनभने उहाँले गर्दा हामीले यो यिनीहरूलाई जो कोभिड, रियल कोभिड वरियर जो हामी भन्छ, उनीहरू चाहिँ यो भाइहरू हुनुहुन्छ, जसले आफ्नो अब अभी कोभिड-19 के सिचुएसन में हम लोग अपने घर में बैठते, बच्चों को नहीं जाने देते, ये नहीं करो वो नहीं करो घर के अंदर, पर यो नानीहरू सानो सानो नानीहरूले दाह संस्कार गर्दैछ, अपने जान पे, जिसको बोलते हैं अपने जान पे खेल के वो अपनी बाजी लगा रहे, जान की बाजी लगा रहे। हम इनको सतत नमन करते हैं क्योंकि इन लोग ने ऐसा अच्छा काम कर रहे हैं ये लोग, और हम इसीलिए हमने सिक्किम क्रॉनिकल में इनका न्यूज़ देखा था, तब हमारी संस्था को ये हुआ कि हम इनको फेलिसिटेट करें, और हम अंतर हृदय से हम आप लोग को बहुत बहुत धन्यवाद देते हैं कि आप इतने अच्छे काम और भी आगे आगे अच्छा काम करते रहें।
आप कुछ बोलना चाहेंगे?
यही कि सब भाई लोग को बहुत धन्यवाद, काम बहुत अच्छा कर रहे हैं आप लोग। हम लोग तो घर में हैं, सब घर में हैं, लेकिन आप लोग का हिम्मत बहुत है कि इतना बड़ा काम कर रहे हैं, इसलिए आप सबको हार्दिक हृदय से नमन एकदम।
हुन्छ सर।